दर्शक महानुभावहरू, कोही मान्छे 5-5 वर्षसम्म पनि अन्न नखाई बाँच्न सक्छ भन्दा तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यदि विश्वास गर्न सक्नुहुन्न भने यो भिडियोलाई हेर्नुहोस्।
ठ्याक्कै अन्न खान आगो अब बालेर आगोमा पकाएको ठ्याक्कै खाना छोडेर 5 वर्ष भयो।
हजुर।
बाँकी यो सामान्य यो जस्तो हामीले नेपालीले खाइन्छ नुन बेसार तेल हालेर यस्तो किसिमको खाना खान छोडेको चाहिँ 10 वर्ष भयो।
उनी हुन् प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 4 का गोपाल विश्वकर्मा। उनी 5 वर्षदेखि फलफुल मात्र खाएर बाँचेका छन्। उनी नुन खाँदैनन्, तेल खाँदैनन्, चिनी खाँदैनन्, अझ भनौँ पकाएको खानेकुरा केही पनि खाँदैनन्। उनले प्युठानको माण्डवी गाउँपालिका वडा नम्बर 4 स्थित सिरुबारीमा 80 रोपनी जग्गामा आफै खेती किसानी पनि गर्दै आएका छन्, जसमा उनी फलफुल मात्रै रोपेका छन्। दर्शक महानुभावहरू, उनको बारीमा जाने हो भने फलफुल बाहेक अरू केही पनि देखिँदैन। उनको बारीमा कागती देख्न सकिन्छ, अनार देख्न सकिन्छ, अमिलो, नस्पति, अंगुर, आरु बखेरा, केरादेखि लिएर 50 भन्दा बढी प्रजातिका फलफुलहरू उनले लगाएका छन्। हो, तिनै फलफुल खाएर उनी बाँचेका छन्। अझ भनौँ परिवारले नै फलफुल खाने गरेका बताउँछन्।
र यति बेला हामी माण्डवी गाउँपालिका वडा नम्बर 4 को यो सल्ली खर्कमा छौँ। यहाँनिर चाहिँ एउटा कृषि फार्ममा आएका छौँ र हामीले देखिरहनु भएको छ केरा हामी आफै काट्यौँ। केराको नाम चाहिँ के अरे, कुन केरा? मालभा केरा। यो भिडियो हामीले सबै कुराहरू खिचेका छौँ, तपाईँहरूलाई सबै देखाउँछौँ।
सुन्दा अचम्म लाग्न सक्छ, तर यो कुरा भने सत्य नै हो। दर्शक महानुभावहरू, उमेरले 36 वर्ष मात्रै पुगेका गोपाल अहिलेसम्म पनि अविवाहितै छन्। उनी भन्छन्, बिहे गर्ने प्लान बनाएको छैन, बिहे गर्न पनि सक्छु, नगर्न पनि सक्छु। हामीले सोधिहाल्यौँ, तपाईँको बिहे भयो भने तपाईँ भोजमा के खुवाउनुहुन्छ, दाल भात तरकारी कि फलफुल? हामीले यो प्रश्न गर्दा उनी यसो भन्छन्।
त्यस्तो लगन केही हेरेको छैन, प्लान केही गरेको छैन, कहिले बिहे गर्ने कहिले हुन्छ भन्ने र गर्दैन भन्ने त्यस्तो अटुक पनि केही लिएको छैन।
हजुर।
बिहेभन्दा आवश्यक अत्यावश्यक अहिलेको अत्यावश्यक भनेको चाहिँ यो फार्मलाई कसरी हुन्छ व्यवस्थापित गर्ने, सबैको लागि अरूले पनि यहाँबाट लाभ उठाउन सक्नु होला, म पनि जस्तो उठाइराखेको छु त्यस्तो अरूलाई पनि उठाउने त्यस्तो किसिमको वातावरण चाहिँ सिर्जना गर्ने भन्ने मेरो अहिलेको ड्रिम हो। साँच्चीकै बिहे गरेँ भने मैले त्यो 90% म फलफुलै रेल लाउँछु, ट्र्याक्टर ट्रकबाटै लगाएर पनि म फलफुलकै भतेर लगाउँछु।
हजुर। हजुर।
अब कसैले ल म त बाँच्नै, तिम्रो बिहेमा म भात नखाएर बाँच्नै सक्दैन भन्नुहुन्छ नि, उहाँहरूको लागि पनि व्यवस्था गरिदिन्छु।
ए, त्यो पनि व्यवस्था हुन्छ, तर सकेसम्म उहाँले एक छाक त हो फलफुल खाएरै अघाउनु होला।
हुन्छ। होइन, हामी चाहिँ ठिक छ, खुसी छौँ, फलफुलमा जुसमा सलादमा खुसी छौँ भनेपछि ओके, त्यो दिने नै भयो अनलिमिटेड।
ओके,
फेरि कसैले म भात बिना त हुँदै हुन्न, मलाई चाहिँ भात नै चाहिन्छ भने त्यो पनि म प्रिपेयर गरिदिन्छु।
चाहिन्छ नै भन्नुभयो भने त्यो पनि व्यवस्था हुन्छ।
हुन्छ,
नमस्कार, मेरो नाम तेजेन्द्र हो। तपाईँ यति बेला गाम बेसी अपडेट युट्युब च्यानल सँगै तेजेन्द्र परियार पेज हेर्दै हुनुहुन्छ। यति बेला म प्युठान जिल्लाको माण्डवी गाउँपालिका वडा नम्बर 4 सिरुबारीमा आएको छु। यहाँबाट एउटा सन्देशमूलक भिडियो सामग्री तपाईँहरूको माझमा प्रस्तुत गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्दै अब राख्छु पुरा भिडियो।
सरलाई सुरुमा म स्वागत गर्छु। नमस्ते।
नमस्ते।
हजुरको हामी परिचयबाट छौँ, जस्तै तपाईँलाई चिन्ने व्यक्तिहरूले त बन मान्छे भन्नु हुँदो रहेछ, तर हजुरको असली नाम चाहिँ के हो सर?
अब मेरो नाम न्वारनको नाम गोपाल विश्वकर्मा हो।
हजुर।
अब त्यसमा चाहिँ बाँकी मान्छेहरूले उपनाम के के दिनुभएको त्यो मलाई ठ्याक्कै थाहा भएन, तर अलि विज्ञ लेभल मान्छेहरूलाई फलाहारी भनेपछि बुझ्नुहुन्छ।
हजुर।
गाउँ
फलाहारी भनेको फलफुल खेती गर्ने भएर हो?
फलफुल खाने मान्छेलाई फलाहारी।
ए, खाने मान्छे भएर। तपाईँ त खाने मान्छे मात्रै नभएर फेरि फलफुल लगाउने जुन यत्रो जग्गामा चाहिँ लगाउनु भएको छ होइन, त्यसको लागि चाहिँ अब हामीले तपाईँलाई सुरुमा सलाम गर्नैपर्छ।
हो, हजुर हजुर।
अब हामी विषयवस्तुतिर जाउँ। जुन तपाईँले अन्न पनि नखाएर अहिलेसम्म बाँच्नु भएको छ भन्ने कुरा हामीले सुन्यौँ, यो खास के हो सर?
यो चाहिँ बाँच्नको लागि त एकदम राम्रो भनेकै फलफुल नै हो।
हजुर।
हामीहरूले अब पहिल्यैदेखि पुर्खाहरूले पनि फलफुलै खान्थे अरे, हाम्रा चाहिँ पूर्वजहरू पनि फलफुल खाएरै बाँच्थे।
ए
तर यो पछि पछि आएको यो खानेकुराहरू, यो पकाउने ग्यास आगो यिनी भने पछि आविष्कार भएको, मेन हाम्रो खाना भनेको फलफुल नै हो भन्ने चाहिँ मेरो आफ्नो चाहिँ अनुभव, प्र्याक्टिस र अनुभव।
हजुर। अनि ठ्याक्कै मैले त भनिसकेँ, तर तपाईँ आफै भन्नु न, कहिलेदेखि चाहिँ खान छोड्नुभयो अन्न?
म चाहिँ ठ्याक्कै अन्न खान आगो अब बालेर आगोमा पकाएको ठ्याक्कै खाना छोडेर 5 वर्ष भयो।
हजुर।
बाँकी यो सामान्य यो जस्तो हामीले नेपालीले खाइन्छ नुन बेसार तेल हालेर यस्तो किसिमको खाना खान छोडेको चाहिँ 10 वर्ष भयो।
10 वर्ष भयो।
हजुर, ठ्याक्कै अब आगोले पकाएको चाहिँ खान्न भनेर आफूले चाहिँ एउटा सिद्धान्त बोकेर अब चाहिँ यसरी लागेको चाहिँ 5 वर्ष भयो।
10 वर्ष भयो। यसरी हामी तपाईँलाई चिन्न सक्छौँ, तपाईँ आध्यात्मिक धार्मिक व्यक्ति हो भनेर चिन्न सक्छौँ कि कसरी लिनु भएको छ तपाईँले?
मैले त म सिम्पल एउटा खेती गर्ने सामान्य गाउँलेको छोरो हो, किसानी जस्तो हो। तर बिचमा गएर म फेरि अब पेसागत किसिमले चाहिँ पोसर सेफ भएर काम गरेँ, न्युट्रिसन सेफ भन्छ विदेशमा है, डाइट फुडहरू बनाउने त्यसरी काम गरेँ।
हजुर
बिचमा चाहिँ मेरो अब सबले सेफ भनेर चिन्नुहुन्थ्यो मलाई विदेशतिर, तर यहाँ आएर अब गाउँले किसानको छोरो, अहिले पनि गाउँले किसानै हो।
हजुर, गाउँले किसान भन्न रुचाउनुहुन्छ तपाईँ।
हजुर हजुर
तपाईँलाई अधिकांश मान्छेहरूले, जति मान्छेहरूले चिन्नुहुन्छ आफ्नो तरिका तपाईँहरूले चाहिँ नाम दिनुहुन्छ, तर तपाईँ म सामान्य एउटा खेती किसानी हो भन्ने चिनाउनुहुन्छ।
हजुर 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 सिम्पल, हजुर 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 हजुर। कसैले सोध्नुभयो भने तल्लोपट्टि गएपछि के गर्नु जाने, म किसान हो भन्छु सबैलाई।
ए अनि जस्तै तपाईँले अन्न खानुहुन्न होइन, फलफुल मात्रै खानुहुन्छ, यो भनेको सुन्दा चाहिँ मान्छेहरूले तपाईँलाई के भन्नुहुन्छ?
हजुर हजुर।
यो बौला रहेछ, पागल रहेछ, नहुने गफ लगायो भन्ने खालको केही प्रतिक्रिया दिनुहुन्छ?
उहाँहरूले अरू अरूबाट सुनेर चाहिँ पागल मान्छे भनेर भन्नुहुन्छ, तर कुनै पनि मान्छे मसँग मेरो 5 मिनट कुरा गर्नुभयो भने उहाँले चाहिँ धेरै राम्रो, ओहो धेरै राम्रो, म पनि यस्तो गर्नुपर्छ सर, कसरी हो कोही हो, मलाई पनि केही आइडियाहरू दिनुहोस् कसरी भनेर चाहिँ सबै चाहिँ इन्ट्रेस्टिङ हुनुहुन्छ र हौसला दिनुहुन्छ मलाई।
ए
त्यही हौसलाले गर्दाखेरि म चाहिँ आज एनर्जी यसरी चाहिँ एक्टिभ भएर यस्तो ह्याप्पी भएर चाहिँ काम गर्न सकिरहेको छु, खुसी लाग्छ।
जस्तै हामीले नि सर एक छाक खाना खाएनौँ भने हामी केही गर्न सक्दैनौँ के भनेको के कुनै कामहरू गर्न सक्दैनौँ।
हजुर
तपाईँ 5 वर्षदेखि एक गेडो अन्न तपाईँको पेटमा परेको छैन, त्यसैमा फेरि तपाईँ यति भारी कामहरू गर्नुहुन्छ नि, खन्ने कामहरूदेखि लिएर हरेक कामहरू गर्नुहुन्छ, यो कसरी गरिराख्नु भएको छ?
हजुर। अनि यो खानाबाट भात पकाएको खाना खाएरै शक्ति आउँछ भन्ने त्यो भरम हो।
ए
किनकि म पनि पहिला त्यही भरममा थिएँ। म आफैले पनि चाहिँ मासु खान थालेपछि चाहिँ एउटा कुखुरो सिँगै, अब होटलमा काम गरेको थिएँ, रोस्टेड तन्दुरी चिकनहरू भन्छ होइन, त्यस्तो सिँगै सिद्धाइदिन्थेँ। भात खान चाहिँ थालेपछि 3 जनाले खाने खाना म एक्लै खान्थेँ पहिला, हजुर।
ए पहिला हजुर
तर त्यो चाहिँ सबै भरम हो। म पनि अचम्मै परेको छु कि यसरी जस्तो आज चाहिँ मैले आज मेरो खाना भनेको अब बिहान चाहिँ एक आधा केजी काँक्रो र अलिकति चाहिँ बखडा खाइयो, तर चाहिँ बिहानैदेखि चाहिँ उठ्दा बित्तिकै काम गऱ्यो, अहिलेसम्म एक्टिभ छु, एनर्जी आइरहेको छ।
हजुर, भनेपछि बिहानमा कति किलो फलफुल खानुभयो?
म बिहान 1 केजी खाइयो होला।
1 केजी खानुभयो।
हजुर।
के के खानुभयो त्यसमा फलफुलमा?
काँक्रो र यो आरु बखडा।
आरु बोक्रा, यो चाहिँ अहिलेको यो मौसम अनुसारको फलफुल पनि हो।
हजुर हजुर हजुर।
जस्तै हुन्छ नि सर, तपाईँ त अब उमेरले कति वर्ष हुनुभयो अरे?
म अहिले 35 पुरा भयो, 36मा लाग्न थालेँ।
36मा लाग्नुभएको छ।
हजुर
सँगै तपाईँ अनम्यारिड, बिहे गर्नुभएको छैन।
हजुर, अनम्यारिड हो। छैन।
भोलि के छ, बिहे गर्ने प्लान चाहिँ छ कि छैन? सुरुमा यो सोधेँ म तपाईँलाई।
बिहेको बारेमा ठ्याक्कै अब यस्तो लगन केही हेरेको छैन, प्लान केही गरेको छैन, कहिले बिहे गर्ने कहिले हुन्छ भन्ने र गर्दैन भन्ने त्यस्तो अटुक पनि केही लिएको छैन।
हजुर।
बिहेभन्दा आवश्यक अत्यावश्यक अहिलेको अत्यावश्यक भनेको चाहिँ यो फार्मलाई कसरी हुन्छ व्यवस्थापित गर्ने, सबैको लागि अरूले पनि यहाँबाट लाभ उठाउन सक्नु होला, म पनि जस्तो उठाइराखेको छु त्यस्तो अरूलाई पनि उठाउने त्यस्तो किसिमको वातावरण चाहिँ सिर्जना गर्ने भन्ने मेरो अहिलेको ड्रिम हो।
ए भनेपछि बिहे गर्दिनँ भन्ने पनि छैन, तर गर्छु नै भन्ने प्लान पनि बनाउनु भएको छैन।
छैन छैन, यो अहिले भर्खरै पनि कोही चाहिँ ल तपाईँले गर्न लागेको काम धेरै राम्रो छ, यसमा ल म पनि साथसँगै गरौँ न त भनेर कोही पनि जोइन गर्न सक्नुहुन्छ नि, म चाहिँ उहाँहरू डोर खुल्ला
एक्सेप्ट गर्नुहुन्छ। ओके, अब ठ्याक्कै म यहाँनिर रोकिएँ। जस्तै तपाईँले बिहे गरिहाल्नु भयो भने होइन, बिहे होला, जब भोज होला, त्यो भोजमा चाहिँ भात पकाएर दिनुहुन्छ कि फलफुल नै बाँडिदिनुहुन्छ तपाईँले?
हजुर। नै मैले त साँच्चीकै बिहे गरेँ भने मैले त्यो 90% म फलफुलै रेल लाउँछु, ट्र्याक्टर ट्रकबाटै लगाएर पनि म फलफुलकै भतेर लगाउँछु।
हजुर हजुर,
अब कसैले ल म त बाँच्नै, तिम्रो बिहेमा म भात नखाएर बाँच्नै सक्दैन भन्नुहुन्छ नि, उहाँहरूको लागि पनि व्यवस्था गरिदिन्छु म।
ए त्यो पनि व्यवस्था हुन्छ, तर सकेसम्म उहाँले एक छाक त हो फलफुल खाएरै अघाउनु होला।
हुन्छ। होइन, हामी चाहिँ ठिक छ खुसी छौँ, फलफुलमा जुसमा सलादमा खुसी छौँ भनेपछि ओके, त्यो दिने नै भयो अनलिमिटेड।
ओके,
फेरि कसैले म भात बिना त हुँदै हुन्न, मलाई चाहिँ भात नै चाहिन्छ भने त्यो पनि म प्रिपेयर गरिदिन्छु।
चाहिन्छ नि भन्नुभयो भने त्यो पनि व्यवस्था हुन्छ।
हुन्छ।
ओके, यो कुरा चाहिँ मलाई जान्न मन लागेको थियो, तपाईँले स्पष्ट पारिदिनु भयो है। अब हामी थोरै यो जुन तपाईँको यो यहाँनिर दुई तिनवटा घरहरू देखिरहेको छु मैले, यो ठुलो क्षेत्रफल छ, कति रोपनी छ अरे जग्गा?
हजुर, यहाँ झन्डै 80 रोपनी बराबर छ।
80 रोपनी छ।
हजुर
सँगै यहाँनिर घरहरू पनि सबै तपाईँकै हो?
हजुर हो।
तपाईँकै हो। प्लस यो जग्गा किनेर गर्नुभएको थियो कि आफ्नो पुर्खौली हो?
मेरो पुर्खौली जग्गा यहाँभन्दा अलिकति अगाडि छ, 15-20 रोपनी जग्गा फैलिएको जग्गा छ, त्यसमा पनि यस्तै फलफुल नै छन्। तर यो जग्गा भने म स्पेसली आफैले अब चाहिँ मेरो लागि मात्रै सबै मान्छेलाई गर्नुपर्ने त ठुलो जग्गा लिनुपर्छ भनेर यो पछि लिएर 3 वर्ष भयो जग्गा लिएको।
हेर्दाखेरि हाम्रो आँखाले भ्याउँदैन कि तपाईँको यो जग्गा हेर्दाखेरि, तारजाली लगाउनु भएको छ तर क्षेत्रफल धेरै छ।
हजुर हजुर।
यति क्षेत्रफलमा यो जग्गा किनेर सँगै यहाँनिर जुन संरचनाहरू गराइराख्नु भएको छ, लगानी कति होला, कतिमा चाहिँ यो सम्भव होला भन्ने जिज्ञासु हाम्रो दर्शकहरूलाई कसरी चाहिँ तपाईँ सम्झाउनुहुन्छ?
लगानी हो, एकदम सही कुरा सोध्नुभयो। लगानी नि मेन विशेष हुन्छ होइन। पहिलो कुरा त शरीरमा एनर्जी, माइन्ड पनि, दिमाग पनि हुनु पर्यो र शक्ति पनि हुनु पर्यो र लगानी।
हजुर, लगानी
अर्को कुरा एकदम मेन हो अहिलेको लगानी।
हो।
र पहिलो कुरा त हामी मेन्टली प्रिपेयर हुनु पर्यो। यति गर्नको लागि भित्रदेखि चाहिँ म यो गर्न सक्छु भनेर एउटा सपना देख्न सक्ने कि आफ्नो भित्र चाहिँ फिल्म बनाउन सक्नु पर्यो कि यो हुन्छ र यो भएपछि म चाहिँ ह्याप्पी हुन्छु भने त्यसको फिल्म बनाएर आफूले हेर्न पर्यो, आफूले हेर्न सक्नु पर्यो।
हजुर,
त्यसपछि अब त्यो दर्शकलाई कसरी देखाउने हो भनेर दर्शक कहाँ ल्याउनको लागि लगानी चाहिन्छ।
चाहिन्छ,
अनि त्यो लगानी पनि चाहिन्छ नै। अब मेरो चाहिँ अहिलेसम्मको हिसाब गर्दाखेरि करोडौँ रुपियाँ चाहिँ यहाँ चाहिँ लगानी भइसक्यो।
लगानी छ, भइसक्यो।
हजुर,
यो कसरी म्यानेज गर्नु भएको छ त नि? अब अलिकति खुलाउनु मिल्छ कि?
यो कुरा त म अझ भन्छु, किनभने चाहिँ हामीहरू व्रत बसिन्छ नि, जब कि वर्षमा एक दिन व्रत बस्दैमा मान्छेको चाहिँ पुरा हुन्छ, सोचहरू पुरा हुन्छ भनेर चाहिँ महिला दिदीबहिनीहरू अथवा अन्य कोही पुरुष पनि धेरै मान्छे व्रत बस्नुहुन्छ, उहाँहरूको पुरा भइराखेको छ भनेपछि म त 5 वर्ष भइसक्यो व्रत बसेको, पुरा नहुने त किन होला भन्ने ढुक्क लाग्छ मलाई।
बस्नुहुन्छ हो। ए भनेपछि यसरी हामी बुझौँ, तपाईँ 5 वर्षदेखि व्रत बसेरै सबै म्यानेज भइरहेछ,
त्यही नै भनौँ हो, किनभने व्रत बसी बसी हामी स्वस्थ भइन्छ, स्वस्थ भएपछि दिमाग स्वस्थ हुन्छ, दिमाग स्वस्थ भएपछि फुर्ती, शरीरमा एनर्जी सबै कुरा आउँछ, कन्फिडेन्ट लेभल बढ्छ।
स्वास्थ्य भइन्छ, दिमागले काम गर्छ हो।
त्यो बढेपछि आफै सबै कामहरू हामीले जब मेहनत गरेपछि त सक्सेस भइहाल्छ नि।
हजुर, ए ओके, निकै नै सुन्दा आनन्द आउँछ तपाईँको यी शब्दहरू। सँगै तपाईँले भर्खरै मात्र एउटा गाडी पनि खरिद गर्नुभएको रहेछ, त्यो पनि हामी देख्यौँ।
हजुर हजुर हजुर
यो पनि यही फलफुल व्यवस्थापनको लागि आफ्नो भनौँ न सुविधाको लागि चाहिँ भर्खर खरिद गर्नुभएको रहेछ।
हजुर हजुर
निकै नै खुसी लाग्यो तपाईँलाई भेटेर, तपाईँलाई देखेर, तपाईँसँग बोल्न पाइयो। तपाईँका केही कुराहरू जुन हामीले सुनेका थियौँ होइन, हामी पनि आफैमा भ्रममा थियौँ, जस्तै 5 वर्षदेखि मान्छेले खाना नखाएर कसरी बाँच्यो होला भन्ने कुराहरू आज तपाईँले प्रत्यक्ष हामीलाई बताइदिनु भयो। अब हामी पनि प्रयास चाहिँ गर्छौँ है, किनभने हामीले जुन अन्न खाइराखेका रहेछौँ त्यसमा चाहिँ कति पर्सेन्ट चाहिँ विष हुन्छ तपाईँ आफै भन्नुभयो।
हजुर हजुर हो, म यहाँ सही प्रश्न तपाईँको। यो म यहाँसम्म पुगेकै के हो भन्दाखेरि जब म बिमारी भएँ आफै, म एकदमै खाना धेरै खाने मान्छे हो होइन। म सानैदेखि, अहिले त म हेर्दाखेरि अलि पातलो छु, तर सानैदेखि मलाई चाहिँ सबैले चाहिँ ठुलो मान्छे भनेर चिन्नुहुन्थ्यो, एकदम मोटो खालको।
हजुर हजुर,
मलाई अब बच्चै छँदाखेरि अहिले मान्छे चाहिँ हेर्नै आउँथ्यो ठुलो भनेर होइन।
ए
त्यो गर्दा मैले धेरै खाना खान्थेँ, भात पनि मैले 3 जनाले खाने खाना म एक्लै खान्थेँ। त्यसले गर्दाखेरि म के भयो भन्दा समयमै खाना कोटा पुऱ्याएर 22-23 वर्ष हुँदाखेरि म चाहिँ ठुलो बिमारी परेँ।
ओ
जब कि म देश विदेशमा अन्य नेपाल, इन्डिया, दुबईतिर अथवा जता कतै पनि जाँदाखेरि डक्टरले उहाँहरूले चाहिँ रिजेक्ट गर्नु, अब चाहिँ तिम्रो चाहिँ हामीले 100% निको गर्न सकिन्न तिमीलाई भन्ने गर्नुभयो। त्यो गर्दाखेरि म चाहिँ अब स्वस्थ के हो त भन्दा खोज्दै जाँदाखेरि फलफुल नै राम्रो रहेछ, खाना चाहिँ विष रहेछ भन्ने कुरा थाहा पाएँ।
ए
त्यसपछि चाहिँ अब फलफुल खाने सुरु गऱ्यो। त्यसले गर्दाखेरि म चाहिँ यो खानालाई चाहिँ विष नै मान्छु, किनकि म आफैले भोगेँ, त्यस्तो चाहिँ दुःख कष्टहरू भोगेँ। त्यसले गर्दाखेरि यो खाना पकाएको खाना भनेको विष नै हो। त्यसले अहिले नगर्ला तर बिस्तारै त्यसले चाहिँ हार्म गर्छ र हाम्रो चाहिँ दीर्घकालीन रोगहरू चाहिँ हामीलाई समाउँछ।
तर तपाईँले यति भन्दै गर्दा होइन एकदमै कन्फिडेन्टली यो कुरा गर्दै हुनुहुन्छ है, भन्दै हुनुहुन्छ कि खानामा चाहिँ यस्तो असर गर्छ खानाले चाहिँ भन्नुहुन्छ, तर अधिकांश यो संसार अधिएकै दाल भात तरकारीमै हो, रोटीमा हो होइन।
हो हो।
तपाईँ चाहिँ भन्दै हुनुहुन्छ यो चाहिँ नखानुहोस् भनेर सन्देश दिनुहुन्छ। कसरी अब हामी के गरौँ? अब हामी पनि फलफुलै खाउँ कि होइन भातै खाउँ हामी?
त्यसको लागि एउटा सिचुएसन त अब लास्टमा गएर त हामी जब do or die भन्ने सिचुएसन, मरौँ कि गरौँ भन्ने परिस्थिति आउँछ, त्यो समय त गर्नु नै पर्छ।
हजुर हजुर,
इभन हस्पिटलमा गएर मर्ने बेला नि मान्छेले चाहिँ लास्टमा सलामे पानी दिँदा दिँदै चाहिँ खाना पहिल्यै खाना रोकिदिन्छन्, त्यसपछि सलामे पानी दिन्छन् र लास्टमा केही नखाएरै मर्ने हो लास्टमा त।
हो,
तर जमानी उमेरमै शक्ति हुँदै, जस्तो म चाहिँ 22-23 वर्ष उमेरमै मैले चाहिँ यो चाहिँ एउटा स्टेप आफ्नो पाइला अगाडि बढाएँ।
हजुर
त्यस्तै कसैले बढाउन चाहनुहुन्छ भने हामी गाइड गर्छौँ तपाईँहरूलाई।
हजुर, ए
मेरो भाइ पनि यहीकै डक्टर प्रकृति चिकित्सा छन् र म पनि छु, आफै प्र्याक्टिकली मैले चाहिँ अनुभव गरेको।
हजुर
हामी गाइड गर्छौँ। हाम्रो चाहिँ यस्तो प्रोग्राम हुन्छ 5 दिनको, मिनिमम 5 दिनको, त्यसपछि 7 दिन, 21 दिन, 21 दिनको गर्न सक्यो भने धेरै राम्रो।
हजुर,
र त्यसपछि जति बढाउन चाहन्छन् मान्छेले त्यही अनुसार बढाउँदै जानुहुन्छ। हामी गाइड गर्छौँ तपाईँहरूलाई, तर यो एकैचोटि गर्न सकिँदैन। फलाहारी भने एकैचोटि अब आजैदेखि ल म भात खाँदैन भनेर चाहिँ बन्द गर्नु भयो भने फेरि अर्को भोलि ठुलो समस्या हुन्छ। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै हुन्छ। म पनि एकैचोटि यहाँ आएको होइन, त्यसको लागि गाइडेन्सको लागि हामी छौँ। हाम्रो अन्य म जस्तै मान्छे अन्य पनि हुनुहुन्छ र हाम्रै फार्ममा आएर यहीँ चाहिँ अर्ग्यानिक नेचुरल खाएर हामी चाहिँ यहीँ बसेरै हामी तपाईँसँगै हामी चाहिँ सिक्न चाहन्छु भने नि म चाहिँ यहाँ प्र्याक्टिस गराइदिन्छु त्यसको।
हस्, हुन्छ। तपाईँसँग जोडिन पाइयो, खुसी लाग्यो। र अलिकति अन्तिममा अझै म स्पष्ट हुन्छु कि तपाईँलाई जुन वन मान्छे भनिएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
वन मान्छे भयो भने सायद त्यो उहाँहरूले मलाई नदेखेर, सामान्य नजिकबाट चाहिँ नभेटेर कुराकानी नगरेर होला, कसैले भनेको सुनेको भएर भनेको होला। उहाँहरू मसँग भेट्दा बित्तिकै त्यति क्लियर हुनुहुन्छ र उहाँहरू एकचोटि मेरो घरमा आउनुभयो भने नि उहाँ आफै चाहिँ क्लियर हुनुहुन्छ।
कतै तपाईँको घर वरिपरि अरूको घर देखिँदैन, यहाँ जङ्गल देखिन्छ होइन, भनौँ न एक हिसाबले वन छ नि त, त्यो भावनाले वनमा बस्ने भएर तपाईँलाई वन मान्छे भनिएको हो या अन्य हिसाबले तपाईँलाई के लाग्छ?
हजुर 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 हजुर। त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, किनकि अब मैले आजै चाहिँ तपाईँहरूको उबाट सुनेँ, मलाई यस्तो पनि भन्छन् भन्ने।
ए
तर यहाँ गाउँमा चाहिँ फलाहारी फलफुल खाने मान्छे भनेर चाहिँ चिन्नुहुन्छ।
हजुर,
वन मान्छे भनेको त ठ्याक्कै आजै सुने, त्यसरी चाहिँ सुनेको थिएन, के भन्ने हो। खुसी नै छु फेरि पनि।
हस् हस्, हुन्छ सर, हुन्छ, नमस्ते।
ल।